नेपाल बौद्ध महासंघले नयाँ नेतृत्व पाएको छ। महासंघको छैठौं महाधिवेशन मार्फत खेन्पो कमल भण्डारीको नेतृत्वमा नयाँ कार्यसमिति सर्वसम्मतले चयन भएको हो। भोट सम्प्रदायको बाहुल्यता रहेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त महासंघको नेतृत्वमा खेन्पो भण्डारीको नेतृत्वलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा बुद्ध शिक्षाको विस्तार र अन्तर्राष्ट्रिय रूपमा बुद्ध धर्मको विस्तारमा यो नेतृत्वको भूमिका कस्तो हुनेछ भन्ने अहिले अनेक अड्कलबाजी भइरहेको छ। एक रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडको विशेष उपस्थितिमा गत साउन 16 गते नेपाल बौद्ध महासंघको छैठौं महाधिवेशन काठमाडौँको चाबाहिलमा सम्पन्न भएको थियो। सोही महाधिवेशनले अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाल बौद्ध महासंघको नयाँ नेतृत्व चयन गरेको हो। आचार्य नुर्बु शेर्पा अध्यक्ष रहनुभएको महासंघले उपाध्यक्ष खेन्पो कमल भण्डारीलाई नयाँ अध्यक्षमा सर्वसम्मत रूपमा निर्वाचित गरेको छ। हरेक 3 वर्षमा महाधिवेशन मार्फत नयाँ नेतृत्व निर्वाचित गर्ने महासंघको परम्परा रहे अनुसार यो नेतृत्व आएको हो। छैठौं महाधिवेशनको लागि आवश्यक पदमा निङमा, काग्यु, शाक्य र गेलुक गरी चारै परम्पराबाट 10-10 जनाको नाम प्रस्ताव भएको थियो। तर अन्त्यमा निर्वाचन मण्डलले खेन्पो कमल भण्डारीको नेतृत्वमा 13 सदस्यीय केन्द्रीय कार्यसमिति सर्वसम्मतिले चयन गरेको हो। निर्वाचन मण्डलमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष भिचु फुपू छेम्बे शेर्पाको संयोजकतामा 3 सदस्यीय निर्वाचन मण्डल गठन गरिएको थियो। सोही निर्वाचन मण्डलले महासंघको उपाध्यक्षमा नुर्बु थुन्डु शेर्पा, महासचिवमा खेन्पो कर्मा लेक्जिन, सचिवमा पेमा दोन्देन गुरुङ र कोषाध्यक्षमा पेमा दोर्जे तामाङलाई सर्वसम्मत गरेको हो। यसैगरी केन्द्रीय सदस्यहरूमा जिग्मे लोसाल लामा, पासाङ डोमा शेर्पा, राज गुरुङ, टसी साङमो गुरुङ, छ्योकी शेर्पा, आचार्य किशोर तामाङ, मिङमार मगर र साङ दोर्जे लामा रहनु भएको छ। निर्वाचन मण्डलले पाँचौं कार्य समितिको पदावधि समाप्त भएको घोषणा गरेपछि नयाँ कार्य समिति निर्वाचित गर्ने परम्परा रहेको छ। नेपाल बौद्ध महासंघको अध्यक्षमा खेन्पो कमल भण्डारी निर्वाचित हुनुभएकोमा यसले विश्वव्यापी चर्चा पाइरहेको छ। 38 वर्षमै नेतृत्वमा पुग्नु भएकाले पनि हुन सक्छ नेपालमा यस बारेमा अझ बढी चर्चा भइरहेको छ। महासंघले 5000 बढी गुम्बाहरूको प्रतिनिधित्व गर्दछ। भण्डारीको नाममा धेरैले आलोचनात्मक टिप्पणी गरेको पनि देखिन्छ। सरसर्ती हेर्दा भोट सम्प्रदायको ठूलो बाहुल्यता रहेको महासंघमा कसरी भण्डारी आए भन्नेमा टिप्पणी र बहस हुनु स्वाभाविक पनि हो, किनभने गुम्बाहरूमा जाने हो भने अधिकांश भोट सम्प्रदायका लामा गुरुहरूकै उपस्थिति देखिन्छ। बिहारहरूमा नेवार समुदायको बाहुल्यता रहेको छ। ब्राह्मण या अन्य गैर भोट समुदायका मानिसहरू कमै मात्र देखिन्छ। संख्यात्मक रूपमा यो अवस्था देखिए पनि खेन्पो भण्डारी टपक्क टिपेर अध्यक्षमा ल्याइएका व्यक्ति भने होइनन्। भण्डारीसँग यसअघि महासंघको कोषाध्यक्ष, महासचिव र उपाध्यक्ष पदमा रही काम गरिसकेको अनुभव पनि रहेको छ। गुम्बामा मात्र होइन, विपदमा परेकालाई राहत वितरण लगायत थुप्रै सामाजिक कामहरूमा पनि खेन्पो भण्डारीको उत्तिकै सक्रियता देखिन्छ। सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा जन्मिनुभएका भण्डारीले 16 वर्षको उमेरमै गृह जीवन त्यागेर लामा बन्नुभएको थियो। उहाँले भारतको हिमाचल प्रदेश स्थित थुप्तेन नामग्यालिङ गुम्बाबाट आचार्य र उपाध्याय अध्ययन पूरा गर्नुभएको छ। बौद्ध धर्ममा उपाध्याय अध्ययनपछि खेन्पो उपाधि प्रदान गर्ने गरिन्छ। उपाध्याय अध्ययनलाई विश्वविद्यालयमा विद्यावारिधि उपाधि सरह मानिन्छ। यसरी भण्डारीको अध्ययन र महासंघमा कम उमेरमै बढी योगदान देखिन्छ। त्यसो त बौद्ध महासंघमा खेन्पो भण्डारी नै ब्राह्मण समुदायबाट पहिलो अध्यक्ष बन्नु भएको पनि होइन। यसअघि खेन्पो नन्द प्रसाद तिमल्सिना पनि महासंघको अध्यक्ष बनिसक्नु भएको छ। त्यसकारण नेतृत्वमा आएपछि भण्डारी विरुद्ध नकारात्मक टीका टिप्पणी गर्नुलाई जायज मान्न सकिन्न। यसो भए पनि विवादमुक्त भएर अघि बढ्न भने यो नेतृत्वलाई चुनौती छ। बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा यो नेतृत्वले कस्तो काम गर्छ भन्ने हेर्न बाँकी छ। भगवान बुद्ध जन्मिनु भएको देश नेपालमा 10% मात्र बौद्ध धर्मावलम्बी रहेका छन्। सबै स्कुल तथा कलेजहरूमा बौद्ध शिक्षाको सहज पठन पाठनको व्यवस्था अझै हुन सकेको छैन। यी कामहरूलाई प्राथमिकतामा राखेर अघि बढ्न नयाँ नेतृत्वलाई सफलता मिलोस्। नवनिर्वाचित नयाँ नेतृत्वलाई बाेधि टेलिभिजन बधाईका साथ शुभकामना प्रकट गर्दछ।
News desk, Bodhi television.